यसरी भाँडा छोडेर हिँड्छे। ए ऊ बेला चमक र झमक परेर छुट्टिम भनेर गयो कि भाषामा फेरि यहीँ आउने हो। यस्तो अचम्म छ। अब बुवाहरूले खाएर छोड्ने, यी सासूले थाल मारिदिने। जमाना उल्टा के उल्टा, अब के गर्ने। पहिला पहिला सासूले खाएर छोड्ने बुहारीले मार्ने चलन थियो, अब अहिले चाहिँ बुहारीले खाएर छोड्ने सासूले चाहिँ मार्ने। मछेटका बाम कति त ला छैनन् के गर्ने।
ए बुढी,
आ एउटा निलौटो फेरि
ल भात ल्याऊ, भात खानु पर्यो, भोक लाग्यो मलाई। अब बुढी भए पकाउनु पर्दैन, ल्याउ छिटो। म भित्रै आऊ कि यहाँ ल्याइदिन्छौ?
किन दुःख गर्छौ र तिमी मालिक त थचक्क थेचारिएन, तिमीलाई दुःख गर्न के जरुरी भएर
ल भोक लाग्यो मलाई त, खानेकुरो ल्याऊ
लाग्छ नि भोक, भौ भौ गर भोक लाग्यो।
ल्याऊ ल्याऊ, धेर जाने कुरो न धेर जान्न गर।
किन नगराउने गर, हुनै पर्यो त जान्ने त।
के चाहिँ जाने हुन्छ, के चाहिँ जाने हुन्छ, कहाँ चाहिँ गएर के चाहिँ गर्नु सक्छ र जाने भएको? आफ्नो घरभित्रको खानेकुरो पकाऊ, भोक लाग्यो पकाएको छ भने ल्याउ छिटै, पकाएको छैन भने पकाएको छैन भन, पकाऊ, खानु पऱ्यो।
पकाएको छैन भनौँ भने नि छ, छ भनौँ भने नि के छ भनौँ।
अब के भनौँ भने छ छैन भन्नु नभनौँ छैन, सर्लक्क भन नि खारेर।
त्यो च्याउ च्याउ उमाल्दैछु, त्यहीसँग भात आउँछौ निकालेर।
चाउ चाउ खान्न म त चाउ चाउसँग त, हाम्रो त मासु चाहिन्छ, मासु।
अँ खाऊ कुकुरको गु खाए मात्रै मासु त
किन बोले गतिविधि खसीको मासु चाहिन्छ,
यस्तै हो गति। कसले ल्याएर तिम्रो मासुलाई काटेर पकाऊँ?
मासुला पासुला काटेर पकाउने त अनि त पकाउने मान्छे हो नि त। खसी मासु टक्क पकाउनु छिटो खानु पऱ्यो।
यस्तो पनि सल्किन्न है किन हो? कहाँ छ र पकाउनलाई? धेरै मलाई रिस नउठाऊ है, रिस नउठाऊ।
होटेलमा चाहिँ नि पसलमा,
गएर लिएर आउन जाऊ, त्यस्ता होटेलमा हुनेले पसलमा हुनेले जाऊ गएर लिएर आऊ जाऊ।
अनि आफूले खाँदा मजाले चाहिँ खान्छ त, अनि मलाई चाहिँ बस्यो त चाउ चाउ।
अर्काका त पराल त कति मजाले सल्किन्छ। यो मासिने यो यसको डाम्नाको घर एउटा परालसम्म आगो बल्दैन।
मन राम्रो भयो पो परेर बल्थ्यो त, मन छ आफू चाहिँ टन्न मासु र भात, खसीको मासु र भात खाने, मलाई चाहिँ हेर त्यहाँ चाउ चाउ रे।
त्यही त तिम्रै राम्रो।
म त चाउ चाउ चाहिँ खान, मलाई मासु र भात चाहिन्छ, टन्न भएर खानु पर्यो।
ल होरप्न मन लाग्यो भने होरप, मन लागेन भने बाबै जेसुकै गर, मलाई कर छैन।
हेर यहाँ आफू चाहिँ भने उहाँ किलाका किला मासु बिहानै ल्याउने, दिउँसै ल्याउने, बेलुका ल्याउने खाने।
त्यही त तिमीले कमाएर दिएछौ भने त किलाका किला ल्याएको छु।
अब मलाई भने यस्तो चाउचाउ टुसुक्क खाए खान्छ, नखाए भने फाल्ने, अलि लाज हुँदैन नि?
ए हुन्न म त खालि अरूले वा मेरी स्वास्नीले खाइन बिचरा भन्छन्, तिमी चाहिँ खालि स्वास्नीले खाएको धेरै देख।
होइन, मलाई पनि खानिदिनु पऱ्यो नि त, आफूले मात्रै खाए हुन्छ?
कहाँ खाछु र मलाई कसले ल्याएर दिएछ र खसीको मासु खाने हो? नहुने कुरा नगर है।
अस्ति देखाएको थिएँ त मैले पनि देखाएको थिएँ, त्यहाँ वरिपरि छिमेकी बसेकोले पनि क्या हो तेरो बुढी त खसीको मासु ल्याएर दिने खान्छ, तैँले कति कमाउनु दिएछ है भन्छ मलाई।
देख्छौ देख्छन् देख्छन् भन्छन्।
आज भाषण आएको चाउ चाउ रे, खान्नमा चाउ चाउसँग।
दुनियाँ शत्रु बैरीले जे भन्छन् त्यही उ गर। ए आगोमा झोसेर जिउँदै डढाइदिउँला है म त।
अहिले यहाँ राम्रो छ खसी मासु ल्याएर टक्क पकाउनु पनि आगो बल्यो त्यसै होइन, त्यसो अल्छीलाई पोल्ने हो यहाँ।
अँ तिमीलाई चाहिँ पोल्ने, हामी त चाउचाउ भात भरि पकाएर खाऊँ बाबै, तिमी जाँगरिलाले ल्याएर पकाएर खाऊ न खसी र मासुको भात। यी खाऊ खाऊ यी खाऊ, अब यो पनि सेलाइसके, अघि नै पकाएको हो।
जो भेट्छ त्यसले भेट्छ कि ओहो के हो है तेरो घरमा त तेरो बुढी त खसी मासु दिनै खान्छ होइन, कहाँबाट ल्याए पैसा, कहाँबाट कमाएर ल्याए भनेर त्यस्तो तेरो नाम भन्छ।
अब मलेसिया गएर कमाएर ल्याएको भन, मलेसिया गएर। खाऊ के खाऊ,
खान्न म त,
अब भोक लाग्यो भने खाऊ, भोक लागेन भने जाऊ काममा।
पकाउ खानै दिन्छस् भन्ने खसी मासु ल्याएर पकाउ खानु पऱ्यो।
कहाँ छ र दिने खसीको मासु? कहाँ छ? कसले ल्याएको यहाँ खसीको मासु? धेरै नचाहिने कुरा बोल्ने होइन, रन्काइदिउँला अहिले म त फेरि।
पसलमा जाने त्यहाँ देखेन, त्यहाँ पर चोकमा खसीको मासुको पसल,
पैसा ल्याउ न।
अनि त्यो पछि आफूले खाना चाहिँ पैसा हुने, अब मैले खाना चाहिँ पैसा लिएँ भन्ने खुरुक्क ल्याऊ छिटो।
धेरै धेरै नहुन्न नबोल पागल, खुस्कर दिमाग खुस्केको। छोरोलाई एक जार पानी ल्याइदिएन छोरो भनेको थिएँ, कहाँ गयो त तँ फेरि?
मै गुल्टेर मरो कि
यस्तै अलासी त आमा चाहिँ छ।
छु त लक्षण कि खोजेर ल्याएर हुन्थ्यौ आमा। मनलाई हो र पो नभए पनि मै खाइदिउँ न अहिले फेरि गम गम लाएर।
तै खा, म त खान्न, मलाई मासु भात।
मासु र भात चाहिन्छ। तिम्रो पासुलाई काटेर पकाइदिउँला मैले।
उहाँ देखेन, उहाँ चोकमा उहाँ खसी मासुको पसल, मासु पसल छ त।
ल्याउ न पैसा, पैसा भयो हुने यो सबै कुरा। धन्न भएपछि कहाँ क्यार्ने यो देखेर मात्रै हुन्छ?
धेरै कुरा नजाने, धेरै कुरा नजाने,
तिमीले जानेछौ थोरै कुरा।
खुब गफै मात्रै जान छ, गफै मात्रै गर्न जान छ। आफूलाई खान चाहिँ पैसा हुने, मलाई खान चाहिँ पैसा ल्याउने।
छोरो नि कहाँ गएको कहाँ गएको अरे शिव, त्यही छोरो भोका भनेर मैले यो च्याउ च्याउ पकाइदिएको। पानी लिएर आइज बाबु छिटो, अनि यहाँ पकाएर राखिदिन्छु भने आउँदैन। कहाँ चाहिँ मरो त भनेको।
आउँदै होला नि त, पानी भर्दै होला, पहेरा मान्छे घुइँचो होला।
त्यसको स्वास्नीले बाह्रै मास शङ्का गर्छ के रे, जहाँ गयो त्यहीँ भुल्छ, दुनियाँ केटीसँग बोल्छ भनेर। म त होइन होला मेरो छोरो त्यस्तो किन होला भनेको, त्यही पो गर्दो होइन कि त, मर्दैन यताकासम्म।
पालो मेचेर जाने कुरो भएन रोलमा। अब कतिखेर हुन्छ कतिखेर हुन्छ।
दुनियाँका घर घर घरै दारा खान तिमीहरूका जस्ता बाउ छोरो मुन्टो बल्ल कहाँ मरेको होइन यत्रो बेर
पानी ल्याउनु छौ
ल्याउँदैछस्। कति बेर लागेको त पानी ल्याउन?
गाली नगर के, गाली नगर।
अनि के अनि त्यहाँ लुगा धुने भाँडा धुने छोडिदिनु परेन?
पानी
त्यही त त्यहाँ धारा भाँडा लिएर को जान्छ?
त्यो परारीमा मान्छे थुप्रै छ होइन बाउ?
यहीँ राख, भाँडा धुने हो, भित्र ल्याउनु पर्दैन।
काम पाउँदैन, घरमा बसेर ग्याङ ग्याङ गर्छ।
खाऊ भात पस्केर राख्दैछु।
अनि म एक्लै खाने?
अब कसले खाने त? तेरो बाउलाई खसीको मासु चाहियो रे, खा।
खा खा ल, टन्न खा। मलाई त खसीको मासु चाहिन्छ। म त्यो चाहिँ भने हेर छैन, के खसीको मासु ल्याएर किलाका किला ल्याएर पकाएर खाने। हामीलाई त चाउ छैन, कति हेला गरे।
तपाईँले खसी मासु खानुलाई पैसा दिनुभएको थियो त?
धेरै कुरा नजाने, धेरै कुरा नजाने।
कति लाख दिएको रहेछ कुन्नि मुर्दोले।
हेर दे, त्यो आमाले मलाई खा भनेर दिएको भात एक वचन त नसोधिकन तेरो आमाले भन्नु सक्छ त खाने त कसलाई सामर्ने
अनि तिम्रो कुहिएको थुतुनोलाई खा छोरा खा, म खान्न भनेको होइन।
अनि आमालाई पनि खाऊ भन अनि तपाईँलाई पनि खाऊ छोरा भनेर होइन? त्यो तपाईँको जिम्मा खाएको।
खाऊ भए पनि जे भयो नि ल्याएको त मलाई हो नि, मलाई
अब तपाईँ मासु नभए भात रुच्दैन, मासु चाहिने रहेछ भरे गएरमा कुकुर काटेर ल्याएर अनि खुवाउँछ तपाईँलाई।
कुकुर नभन।
होइन मासु कि कुकुर मासु ल्याएर खुवाउँछ भनेको।
एक वचन कि खाऊ कि म खान्छु है भनेर सोध्नु सकिस् तैँले?
हामीले यस्तो गर्ने हो, यस्तै
ओहो, के आमा छोराको सो मिल्याएर त यो।
मिल्छ त, किन नमिल्ने त?
मिल्ने त आमा छोरा मिल्ने त।
कुन्नि मेरो छोराको अर्कैसँग स्वभाव मिल्न गए पो बाबैनी मेरो छोराको अर्कैसँग के गरेर स्वभाव मिल्न गयो भन्ने। मेरो छोरो मसँग स्वभाव मिल्नु त भाग्यको कुरा हो।
कस्तो मिठो छ।
तेरो आमा अरे होइन गाउँ छिमेकीले मलाई के भन्छ होइन, तैँले कति पैसा कमाएर दिएको चाहिँ तेरो बुढीले, तेरो बुढी त किलाका किला मासेर खान्छ भन्छ।
हामी आमा छोरा मिलेर गम गम खान्छौँ।
अनि मलाई चाहिँ भने ए हेर त्यो चाउचाउमा त्यो पनि अर्थ हाले है, झोल तातो पानी मात्रै तताएको छ, त्यही भएर म खान भनेर बसेको। आएर एक वचन के त बा नखाने म खान्छु भनेर सोध्नु सकिस्?
त्यही भएर त अनि तपाईँले पैसा दिनुभएको रहेछ अनि खसी मासुसँग भात खाइरहेको छ त। ओ फल मासु हड्डी एउटै छैन।
एउटा सोध नगर, एउटा अलिकति बुझेर कुरा गर।
बुझेरै गरेको
के बुझिस्? तेरो आमाले एक थोक कुरो बुझायो तैँले बुझाएन।
भात यसो मिठो गरेर यो गम गम भात खाइरहेको बेलामा नकराउनु भयो। तपाईँले काम गर्ने होइन, गाउँ घुम्ने आउने कराउने ढोनी।
खा खा, तेरो आमा छोराको एउटै ड्याङ एउटै मुला, तै खा, म हेरेँ।
मच्छरले टोकेको छैन हो, खान्छु त यो मिठो गरेर गम कि गम। खसीको मासु, कुखुराको मासु, अन्डा अनि सबै चाउचाउमा मिसेको हुन्छ। यहाँनिर के खोजेको? हाम्रो बाउ पनि बाउ नै हो। ऊ गाउँ फेरि होटलमा नै गयो होला, जा खानु चाहिँ गएको होला। कस्तो मिठो भएको।
छुट्टेको भन्नु मात्रै हो, नाम चाहिँ छुट्टेको, नाममै सीमित हो। गोठ गर, गाईलाई घाँस काटेर हाल, आफै सब कुरा आफैले गरिदिन पर्छ। के छुटेको भन्ने के नछुटेको भन्ने। यो पोइ भनेको मुर्दाले यो कमाएर ल्याउन नसकेर हो क्या। यसले कमाएर ल्याइदिएको भएदेखि यसरी सबै काम आफैले गरिदिनै पर्दैन थियो। एउटा हुत्ती नभएको हुत्ती हारा भएपछि यस्तै हो। कहीँ गएर एक रुपियाँ कहिले कमाएर ल्याउन सक्ने होइन। अनि त्यही आमाको भर परो बसो। के गर्नु, घिच घिच घिच्न नपाएको, यही घिच्न त यहाँ भतुवा लागेर बसेको जसरी
मिठो गरेर खाएको बेला नकर है,
घिच्नै नपाएको रहेछ रन पनि।
हान्दैन न
घिच्न नपाएको, घिच्न नपाएको त बाटोतिर कुकुरले हएथ्यो होला, त्यही घिच्या भने हुन्थ्यो बरु।
कस्तो मिठो गरेर खाएको है। ल घिच्नु घिच ल छ टलेको छ।
भर्भर डुलेर भत्ता लाग्यो बसो। यसकै कारणले गर्दाखेरि मैले यहाँ भएभरको काम गर्दिन पर्यो हो क्या। यही आएर ढुकेर बसिरहेको हुन्छ घिच्नलाई।
मेरै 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 आमा बाउको घरमा खाएको, कसैको घरमा खाएको होइन।
मेरै आमा बाउको
कराउँदो रहेछ।
अनि तेरै आमा बाउ भएदेखि किन छुट्याइदिया हुन्छ नि?
छुटेर बसे पनि त माया लाग्छ त, आमा बाउको छोरा कहाँ छ, के खाएको छ, कस्तो छ भनेर गर्छ त।
ए माया लाग्नेले त्यसरी छुट्याएर राखिदिन्छन् कोही मान्छेले?
छुटेर राखे पनि त माया गर्छ त है।
गर्छ माया गरेर जातविधि त्यो माया गरेरै ऊ मिठो भात घिच्या होला त। खसीको मासु र भात दिएछन् त्यही माया लागेर होइन,
के के जाति कुरा गर्न आउँछ कि भने मैले खाएको जुठा थाल्नु हान्दो रहेछ।
भन्छन् त्यही लागेको छ।
व्यवस्था हुनु पर्यो नि।
बेहोरा हुन पर्यो नि, कमाउन जान पर्यो। अनि यसै गरी गोठालो भएर यहाँ हली भएर सधैँ सधैँ ढुक्न आएर त्यो भात घिच्न नपाएर ढुक्न आएको,
मैले अहिलेसम्म कमाएको छुइनँ।
कमाएर त यहाँ राख्ने साध्य नभएको त।
धेरै नकर, धेरै नकर।
त्यही कमाउने भरै आमाले सर्लक्क छुट्याइदिया हुन् सधैँ सधैँ यसलाई यसको लोग्ने स्वास्नीलाई पाल्न पर्छ भनेर। तिम्रो कारणले गर्दाखेरि छुट्टिएको मान्छे नि यहाँ गोठ जा घाँस काट्दै हाल्दै
कति गर अब गर्नु परेन, गर्नुपर्छ त,
हरेक कुरा उही छुटेको नाम मात्रै हो, सबै कुरा मैले गरिदिनु परेछ। छुटेको के नाम, किन छुट्याइदिया हुन्?
गर्नुपर्छ त।
अलि छुट म मरेर गएपछि खाने तैँले हो, तैँले नगरेर कसले गर्छ त बाबै? किन यत्रो खाम्ला जस्तो गर्छस् मेरो छोरालाई?
अनि किन छुट्याइदिया हो त?
मैले छुट्टाएको हो? तिमीहरूका लोग्ने स्वास्नी आफू टक्रेर गएका होइनौ?
छुट्याइदिने बेला सर्लक्क छुट्टिएर अनि छुट्याइदिएर अनिखेरि अहिले सब कुरा गरिदिन पर्छ नछुटेको जस्तो।
यहाँ बसेर भात खाएर त्यही भातले मलाई झट्केर हानेर मलाई हाने नि थालले पोसेर।
यो भात किन पोखेको? टिपेर खायो, टिपेर खा।
तिमी खाऊ न,
तेरो बाउले कमाएर देखाएर यस्तो पोख्ने
मैले कम कति गरिदिएको छ त्यो मैले दुःख गरेर आएको धान हो चामल हो।
गरिहेस् नापिचेस्, लाज शर्म नभ कि?
त्यहाँ आमासँग त कसरी बोल्ने टकर छैन, बोल्ने
तिमी छौ नि लाज शर्म।
कहाँ छ तरिका, कहाँ छ तरिका?
सीमा छैन।
ए यसको छ, यसको क्या तरिका त यसको छ भएभरको सबै
सासूसँग उठा ठाडो मुख
ठाडो ठाडो तँ बुझ्छस् नि त तेरो
संस्कार नभ कि?
संस्कार
कुरा।
यस्तालाई दुम दुई थप्पड हान्न छोरा, हान
अझ उल्काएर ऊ धुरीमाथि पुऱ्याउ न, उसले हान्न जान्दैन।
पुऱ्याउँछु त, लात्तै लात्ताले हान अनि तल आउँछन्।
तिमीले यसरी उल्काएर पठाउँछौ र त अनि उठ्यो हो नि।
यस्तालाई त हान्न पर्छ, संस्कार नभएकाहरू।
होइन क्या बुढी, तिम्रो बाउ आमाले संस्कार दिएन बच्चा बेला, मलाई दिएर क्या म बोल्न जानेछु।
तैँलाई दिएर रहेछ नि यी बुढीले काम चाहिँ गदालाई जस्तो लाउने अनि
यसरी यहाँबाट आएर भ्वाक्क हानेर त्यहाँ कुकुर मुन्टी खेलाइदिन्छु। अनि
तिमीले पाएको छोरी हो अनि हेर भ्वाक्क हानिहाल्छौ। तिम्रै छोरीलाई गएर हान, आफूले जन्माएर हुर्काउने अनि अधिकार जमाउने हो।
यो त पहिला जानलाई ठिक्क परेछ, न सिउँदोमा सिन्दुर, न गलामा पोते, न हातमा चुरा।
पहिला जान ठिक परेको किन लाउने हो त? यो जिउँदै भएर अनि मरे सरी छ, त्यही भएर नलाएको हो त।
निस्केर जा नि त, किन मरे सरी भएकोसँग ढुकेर बस्छस् त यहाँ?
किन जाने निक्लेर, किन निक्लेर जाने?
अनि अरू त
यसले चाहिँ दुनियाँ केटीहरू आँखा लाउन हुने, म नि अब जान लागेको।
जा जा,
हातमा चुरो पनि छैन, गलामा पोले पनि छैन। अनि त्यो किन चाहिँ त्यो टिका किन लगाएको?
लाउँदैन, किन लाउने?
ढुक्क हुन्छ, निस्केर गसी मलाई।
राम्रोसँग पाल्न पर्यो, सबै कुरा लाउन त जिउँदो छ भन्ने महसुस गराउन पर्यो नि। मरेको महसुस गराएपछि किन लाउने हो? म त लाउँदैन, अबबाट त कहिले लाउँदैन। जति लाए नि यस्तै हुने रहेछ। काल आएपछि लाए पनि मरिहाल्ने रहेछ, काल आएको छैन भने नलाइकन ठुटे बुच्चे हुँदा नि खोइ जिउँदैछौ, मरेको छैनौ।
ल ल ल, धेरै धेरै मुख नबजाऊ, भात घिच्ने भित्र छ के अरे, न घिच्ने भने घरमा गएर पकाऊ।
त्यो कुकुरले जसरी ढुक्नलाई सारा संसार हिँड्दै ठिक्क छ, अनि कहाँबाट काम गर्न जाँगर आउँछ ढुकेर हिँड्न बानी परेपछि त।
अनि कहिले काहीँ हिँड्न आमा बाउको घरमा हिँड्दाखेरिमा कहीँ दिनकै हिँडेछु मैले।
ए आमा बाउकोमा मात्रै जान्छौ, जहिले जहिले दिनरात हराएको हराइ घरमा कहिले बास हुँदैन। पनि कुन चाहिँलाई भेट्न जाने हो पनि दिनदिनै, एक दिन होइन दुई दिन होइन।
गर्लफ्रेन्ड थियो, गर्लफ्रेन्ड घुमाउनु गएको थियो।
खाला भात जति कमानी
हेर न भात ल्याइदिएको, के हो यो
भात हो चिन्दिनेस् के अन्ति भइस।
यो विकासी तरकारी हो, यो खाएको छ
तरकारी?
चाउचाउ ल्याएर पकाइदिएछ ससुरा त्यस्तै, खसीको मासु चाहियो बुहारी त्यस्तै।
जिन्दगीमा।
आज मैले तेरो ससुरालाई
काम चाहिँ गधालाई जस्तो लाउने, अनि यो नाथे चाउचाउ र भात। अहिलेको समयमा कोही मान्छेले चाउचाउ र भात खान्छ? त्यो माग्नेले, त्यो बाटोतिर माग्नेले पनि कति राम्रो राम्रो तरकारी खान्छन्। एउटा केही तरकारी थिएन, यो चाउचाउसँग ल्याइदिएको।
त्यही त बारीभरि फलाइछेस् अनि ल्याएर पकाइदिए।
फलाइछेस् तिम्रो हात खुट्टा भाँचिया खान ठनक ठनक। मैले त गोठको काम गर्ने कि खेतको काम गर्ने, गर्दा गर्दै मैले त भ्याएन। तिमी त घरमा 24 घन्टा बसेको त त्यति तरकारी लाउन सक्दिनौ।
होरप होरप अहिले बेलुका तेरो ससुरो भोकै बस्छ, आएर त्यही होरप छ फेरि, होरप भुँडी भोकै होला।
भुँडी फुट्ने गरी खाऊ क्या खाऊ तिमीहरू।
भोक लाग्यो भने खाऊ, भोक लागेन भने अरूले खान्छ।
त्यहाँ मलाई धेरै किनकिन किनकिन नगर, उहाँ छिमेकमा गएर एकछिन बस्न पाएन, दुनियाँ हल्ला गरेको सुन्ने खा। तेरो ससुरालाई खुवा।
जस्तो आमा त्यस्तै छोरो, जस्तो छोरो उस्तै आमा।
के मुसो र मैले खुवाउने हो र?
खालि जिन्दगीभरि डुलेर घुमेर डुलेर मात्रै हिँडेर जिन्दगी बिताउने, एउटा कमाउन पर्छ काम गर्न पर्छ भन्ने खुबी कहिले नभएको, न त आमाको छ न छोराको छ।
खै कतिले
संस्कार राम्रो दिन पर्छ क्या, आफै गतिलो नभएपछि छोरो कसरी गतिलो हुने?
यो च्याउकुरी कति कराउँछ, पेक्रा पेक्रा पेक्रा, झ्याउ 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 झ्याउ।
तै झ्याउकुरे कराउँछस् नि गतिलो गरेर त।
के आसर लाग्यो के हो?
तेरो आमा छोरा छस् नि बास बस्न लागेको झ्याउकुरी जस्तो।
आसर के सिद्धिसक्यो त, दसैँमा छोपे त यो। उठ भात खाऊ, भात खाऊ खुरुक्कै।
के भयो?
बोल्दैन फेरि, बस ल।
के भयो? के भने हौ?
बोल्दैन त किन बोल्न?
लामखुट्टे फेरि कति लागेको हो, धुप पनि ल्याएर राखेर मुडे खाइन जस्तो छ।
पैसा छ भने ढुप किन यहाँ राख्देऊ न आमा बाबुलाई।
तँ हलीको होला नि त, तँ हलीले कमाएर ल्याए होलास् त काम गरेर, दुनियाँभरि हली भएर बसेर जिन्दगीभरि।
आमा बाबु आमा र बाबु बितिसकेपछि त सम्पत्ति खाने त हामी नै हो त।
आ सम्पत्ति बेचेर भ्याइसके सबै सबै, के को खाने नि? आश गर्दा गर्दै सास जान्छ सम्पत्ति खाने त, आश नगरे हुन्छ। ऊ छोरीलाई कुम्लो बनाउँदा पैसा भरि ऊ बेचेर छोरीलाई खुवाइसके, अब पैसा भरि सबै। तिमी त आश गरेर आ मुखबाट बस न, मेरो बाबुआमा मरेपछि मैले खाने हो भनेर जिउँदै हुँदासम्म नै सिद्धाइसक्छ।
त्यो भन्ने मात्रै भरे भन् मात्रै त्यो बेच्दैन बेच्दैन त्यो भात खाऊ भनेको सबै झिँगालाई खाइसक्यो।
के भनेको नानी, किन आएको हो? के भयो?
ठुल्ठुलो शब्द कराउँछ
थुतुनो नभएको जन्माए कि क्या हो तिमीहरूलाई बाबुआमाले? मुख मात्रै बाउछौ त बोल्दैनौ त।
डराएर नि।
किन आएको तिमीहरू भनेको क्या?
अनि आउँछ त
न पनि थुतुनो नभएको किन आएको जा तिमीहरू? ए रिस उठेको बेलामा यत्तिकै झन् रिस उठाउन आउँछन् यिनीहरू।
बच्चालाई कराउनु हुन्न के, बच्चालाई के बुद्धि दिमाग छ त?
निकालेर हिँड्न त तैँ बोकेर हिँड
चुक्लाकै च्यारम्म दिएर पुक्लेको ढाल्छ त्यो ठाउँको ठाउँमा।
दिइहाल्छस् नि च्यारम्म। तेरो बाबुआमाले जन्माएको छोरी हो, के गर्नु?
नि
भोक लागि त मर्ने गरेर काम गरेर आउनु छ गदाले जस्तो।
अघि नै घिच भनेको,
तैँले भए खान पराउनु, आफूले चाहिँ मासु भात ल्याएर घिचे होला, हामीलाई चाहिँ यस्तो दिन्छन्।
अघि नै घिच भने टक्राएको भोक त लाग्दो रहेछ त।
भोक लागिहाल्छ नि काम गरेपछि।
चुप लगाएर घिच न अब।
गदालाई जस्तो काम लाएर मर्छन्, घरि बारी खन्न, घरि घाँस काटेर हाल्न, घरि के के काम लाउँछन्। हेर यस्तो चाहिँ यो चाउचाउ र भात खुवाएर सम्पत्ति चाहिँ के गर्ने होला? मर्दाखेरि सँगै लान्छन् होला यी मर्न आँटेका बुढाबुढीले। मर्ने बेला किरा परेर मर्छन् यस्तो काम लाएर यस्तो खुवाउँदाखेरि त यिनीहरू
तिमीलाई त चाउचाउ र भात रहेछ, मलाई त खसी मासु र भात दिएको थियो।
होला नि राक्षसका पापीका सन्तानहरूको।
अनि तिमीले देख्छ कि भनेर मासु चाहिँ त्यो सबै कापकुप खाइस भ्याएको मैले त। त्यो आउँदाखेरि त्यो मासु झोलसँग मात्रै खाएको,
नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार कि के भन्थ्यो
नकरा हो के, करायो भने भातले सरप्छ
त्यस्तै रुङ्गै हालेर दिएछ अलक्षिनिया बुढीले। कति पापिनी हो पापिनी पनि छ्या।
हो नि। अघि नै दिएको बित्तिकै खानुपर्छ नि, त्यो भातले सरपेर त्यो अनि 12 हाते त्यो बसेको कपाल।
तेरो सन्तानलाई चाहिँ सरापे हुने क्या, तेरो हलकलाई चाहिँ सरापे हुने। तिमीहरू त मर्दाखेरि किरा परेर स्याउ स्याउ मर्छौ, तेरो सन्तानले त
होइन, यिनीहरूलाई अम्बा टिपेर दिया भनेर पठाएको, फेरि किन गाली गरेर पठाएको जस्तो नि?
अनि बोल्दै बोल्दैन,
अम्मा माग्न आएका हुन् बिचरा, अर्कै हो रुँदै घर गई।
थुतुनो थुतुनो सिलाएर पठाइदिएको थियौ।
एकचोटि आन्टी भन्ने आएको
कतिचोटि के हो के हो भन्दाखेरि बोल्दै बोलेनन्, पठाइदिएको अनि।
बोलेन, बोले पो।
के हो के हो, घर फलेको चिज बाँडेर खाम भन्ने कहाँ छ र? हँडी घोप्टेलाई यसै बाजी भक्की हो यो, यसै कोख बाँझो हुन्छ? छोरछोरी भाग्यमा हुन त अरू केटाकेटीलाई माया गर्न जान्न पर्छ।
त्यही त तिमी जस्ता पापीको भर पनि के गर्नु त, यस्ता पापी जन्माउनु भन्दा नजन्माएकै भयो।
त्यही त धर्मात्मी धर्मात्मी भए किन पापीको हुलमा आएर बसिस् त? निस्केर जा। त्यही भातको थालको भात पनि खोसेर ल र कुकुरलाई दिउँला म त।
तिमीहरूले आइज भने आउने, जा भने जाने।
भोकै बस्ली सरी।
ल चुप लगाएर भात खाऊ, अनि पेट भरेपछि अनि
खानै पर्यो नि, तेरो फलकले यस्तो खसीको मासु र भात दिएछस्, नखाएर के अन्त, खानै पर्यो नि।
यहाँ बस्छ नानी।
हामी त अघि नै खाइसकेको। बोल्ने मुख पनि मिठो हुनु पऱ्यो नि, थुतुना थुतुना मिठो छैन।
भुँडी फुटुन्जेल खाइस् होला नि त।
अनि
थुतुनो मिठो राम्रो भएर भुँडी फुटुन्जेल खसीको मासु र भात खाइस् होला त।
त्यो चाउचाउ भए पनि हामीले पकाएर राखिदिएको
यो डेक्ची भरि अम्मा ल्याएर राखेको थिएँ, कस्तो भुँडी फुटेर हो त नि, एउटा पनि छैन त।
तिम्रै भुँडी फुटो होला नि, म भित्रै गएको छैन।
जान्नेस् यही होरपेर पो रहेछ मालिकनीलाई भोक नलाएर खान्न खान्न भनेको त केही देख्न नहुने। यो आउनुभन्दा अगाडि मेरो घर कुहिएर जान्थ्यो, गाउँलेलाई बाँडेर सक्ने थिइनँ। यति राकासे यति राकासे अहिले
ए अलक्षिणे बुढी, कुहिएर जानुभन्दा त बरु पेटभित्र हालेको बेस्ट हो, तर त्यो चाहिँ खाएको होइन क्या।
कति खान्छेस्? तेरो भुँडी हो कि गाई बस्तुको भुँडी हो कि रोबोट हो तेरो?
काम गर्न पर्छ क्या खानालाई त, भात रुच्नलाई काम गर्नुपर्छ। तिमी यहाँ 24 घन्टा अर्काको घरमा त्यो ढुक्न गएर चाहिँ गफै मात्रै, मेरो कुरा काटेर मात्र कहाँ तिमीलाई भोक लाग्छ त? काम गरेर जाउ त बारी खन्नलाई, कसरी भोक लाग्ने रहेछ नि थाहा पाउनु।
त्यही त गाउँभरिमा सबैभन्दा बढी काम गर्ने मेरै बुहारी रहेछ। अरूको धान मेरो भन्दा आधी पनि आउन्न, त्यसले वर्षभरि खाना पुग्छ, उनीहरूको भन्दा डबल धान आउने, मेरो 6 महिना पुग्दैन। कति चाहिँ खाएको होला त?
अरूले त ट्र्याक्टर लाउँछन्, खेताला लाउँछन्, तिमी अलक्षिणे बुढीले त बारीभरि सबै खन्न लाउँछौ।
त्यही त,
अनि
त एक्लै काम गरिछस् एक्लै,
होइन। यो त
कसले गरेर खाएको?
केही रहेन रहेछ नानी। जाऊ भोलि जाऊ है, भोलि उज्यालोमा टिपिदिन्छु, अब रात पर्न ला है।
एउटा धुप ल्याएकी छैन, लामखुट्टेले टोकेर मार्न आँटो।
तेरो बाउले दाइजो पठाउला नि,
लोभी गाई नभए मर्दाखेरि सँगै लग्छौ होला नि होइन? एउटा धुपसम्म नकिनेर यहाँ भयोभरको सबै खुवाएर।
लग्छु नि।
ए डोरी गीत त कस्तो राम्रो गाएको गाएको थिएँ, यता पनि गाएको छ, उता पनि गाएको छ।
चढाइ चढाइ हानेर स्वास्नीको थुतुनो तहमा राख्न नसक्ने त यही नामर्द हो नि। हाने हुन्न दुई थप्पड,
अनि मैले हाने भने फेरि गीत गाउने नै साथी हराउँछ, अनि किन हान्नु?
हान्न हान खुत्रुक्क मऱ्यो नि, मैले मारे कि भन्दा जेल जाउँला।
नुन ल्याउ क्या अलक्षिणे बुढी, नुन ल्याउ, नुन कुहेरै मर।
खानु पर्दैन नुन, उहाँ 30 रुपियाँ प्याकेट पुगिसकेछ।
अनि के त्यो नुनै नखाइकन मर्दाखेरि सँगै लिएर जान्छौ पैसा?
भैँसीलाई त यति यति नुन खानुपर्छ, जानु पर्यो त।
अलक्षिणे
त्यहाँ त 30 35 35 भन्छन् उहाँ गाउँमा नुन, उसलाई भैँसीलाई चाहिँ यति यति ढिका नुन ल्याएर राख्दै तेरी स्वास्नीलाई।
म ढेके नुन लिएर राख्छु अनि करम करम त्यो मकै भटमा चपाएको जस्तो चपाउने, थालमा
नुन नि कति खाने हो?
तिमीहरू त मर्छौ क्या, तिमीहरू पाप लागेर मर्ने बेला औँसो परेर मर्छौ।
हाल्ने, थालमा यति यति हाल्ने अनि खाने।
यत्रो गदालाई जस्तो काम लाएर एउटा नुनसम्म नदिने त तिमीहरू कतिसम्मको पापी हो?
भात खान दिएछु यही भाग्य ठान, अहिले त्यही हालिदिउँ यही पानी खलल्ल पारेर अनि थापाउलिस् अनि खालिस् नुन फेरि एकोहोरै।
हालिहाल्छौ नुन।
नुन धेर खानु, नुन धेर खाएर प्रेसर बढाएर नुन खोज्छ
अलचिनेहरू एकछिन छिमेकमा गएर बस्न नहुने।
मर क्या उतै च्यानपुर जाऊ न, तिमीलाई कसले बोलाएको र?
कराउँछ
ती नानीहरू रुँदै जाँदा मेरो मन खान, आफ्ना त खेलाउन पाइएन, छिमेकीका बुहारीका भने खेलाउन पाइएथ्यो। एउटा अम्बा दिएर पठाउली भन्दा गाली गरेर पठाउनु।
तिमी धर्मती हुन पर्यो क्या, नाति नातिनाको मुख देख्न पर्यो।
ए जो पापी छ उसैको कोख बाँझो हुन्छ बाबै, मैले त मेरो कोख त भरेर ढन मनाका छोरछोरी राख्छु।
तिमी मरेपछि पाउने हो क्या, म त किन अहिले पाउने हो? मलाई त यहाँ खाउला जस्तो कहिले निकाल्ने हो थाहा छैन, निक्लेर जा भन्छौ बाह्रै मास। किन पाउने हो छोराछोरी? मेरो छोराछोरी पारा नि यस्तो संस्कारमा हुर्काएर कस्तो संस्कारले हुने भनेर।
भयो। त्यो चुप लाएर भात नखाएर
तिम्रो स्वास्नीहरूको फोन आयो,
प्ल्याङ्ग दिएर पुक्लुकै झार्छ नि। मेरो साथीले फोन गरेको नि,
साथी सबै तेरै साथी हुन्, 24 घन्टा राति पनि फोन आएको है, दिउँसो पनि फोन आएको है।
यो बोलेर नि फोनै काटे।
म नबोलेको सुनेर काटे हो, कम्ताको चलाक छ तेरो स्वास्नीहरू।
त्यो भएको भएको नभएको भएको कुरोहरू जोडेर गाँस टुन पारेर लामो कुरा नपर
भएको कुरा के को लामो छोटो।
चुप लाएर भात नघिचेर आउँछ होला नि।
मेरो फोन आउँछ कहिले? तेरो त अहिले आएको है, रातभरि नि फोन आउने।
हाम्रो त यहाँ स्पिकर भलम बढाएर राखेको हुन्छ, यसमा त भलम पनि बढाएको हुन्न, यो साइलेन्टमा राखेको हुन्छ।
तेरो आँखा फुट्नलाई यहाँ,
यसमा
तेरो आँखा फुट्न त्यो नम्बर देखिन्न, स्क्रिन
यो साइलेन्टमा हुन्छ क्या थाहा। उज्यालो पनि कम पार्छ, मोबाइलको पर्दा कम पार्छ।
त जस्तो पापी हुन्छ।
हाम्रो कि झलल दिउँसो यसरी बोल्ने हुन्छ। कुरा गर्छ, कुराको दुःख चुप।
किन यति बेलासम्म उज्यालो भएको भने त तेरै मोबाइल बलेर रहेछ होइन?
मेरो मोबाइल यो त खै उज्यालो, यो अँडेर अँडेर कुरा गर्छ, कुराको दुःख चुप लगाएर भात नखाएर भातले पनि सराते होला भएको।
तैँलाई नसरापे भयो भने मलाई सरापे के भयो?
गम गम भात खाने अनि त्यो जुठो भाँडा धुने।
माझ्न त घिच्ने, मैले किन माझ्ने? घिच्न, घिचेपछि माझ्न सक्दैनस्?
तिमीले मलाई ल्याएको कि मैले तिमीलाई ल्याएको?
संस्कार नभएको। ए तैँले ल्याएको भने चाहिँ जे पनि गर्न पर्ने। त्यसो भए तँलाई म लग्छु, माइती लगेर खुवाउँछु, त मैले जसरी काम गर्ने।
गर्नु
त्यसो किन छोरी मान्छे न छोरा मान्छे अहिले सम्मान बराबर हो, छोरी न छोरा।
छोरी मान्छे भएपछि सबै गर्नु पऱ्यो।
त्यस्तो छोरी र छोरा भन्ने हुँदैन कि नखाने हो।
भात पकाउनु पनि छोरा मान्छे, भाँडा धुनु पनि छोरा मान्छे।
छोरा मान्छेले नखाने, त्यसो भए छोरी मान्छेले काम गर्नुपर्छ भने काम पनि गर्छन्, खान्छन् पनि। छोरा मान्छेले खाँदा पनि नखाने, काम पनि नगर्ने भयो।
ए
खाने बेलामा चाहिँ अघि सरेर अगाडि घिच्ने, म मरिमरि काम गरेर आएर अनि
हामीले बाहिर कमाएर ल्याएर पो अनि घरको चुलो बोल्छ त। बाहिर कमाएर ल्याएन भने घरको चुलो बोल्छ?
तैँले कमाएर ल्याएर त यहाँ आमाकोमा ढुक्न आउनै परेको छैन।
आउँछ र मेरो बाउआमा घर आउँछु।
आमाले मलाई हेप्नुको कारण के हो? तैँले एक रुपियाँ कहीँबाट कमाएर नल्याएर हो क्या। यो अलक्षीलाई त टोक्दा नि टोक्दैन कि, मलाई मात्रै टोक्छ जस्तो छ सबै लामखुट्टेले परिलो।
हो, पाप मान्छेलाई टोक्छ र धर्म मान्छेलाई टोक्दैन।
यसका आमा छोराले उत्तिकै हेप्छन्, यो लामखुट्टेले मलाई टोकोस् भने पालेर राख्छन् क्या हो।
सबै भएको लामखुट्टे आएर यसलाई त सबै टोकेर सिद्धाइदियो। कुरा गर्छ के को पापी धर्म थियो हामी त।
एउटा त्यो लामखुट्टे ढिप्ल्या भने अरू टोक्दैन नि।
ए भतिजा, ए बाबु,
ए काका भन्नु,
कहाँ जानलाई?
उता तलतिर बजारसम्म जानु लाग्यो नि।
ए बजार जानलाई?
बजार भन्नाले त्यहीँ तलतिरकै चोकसम्म।
ए अब अरू म कहाँ जाउँ? मलाई इमर्जेन्सी पर्यो,
के इमर्जेन्सी पर्यो?
एकदम समस्या पर्यो। अरूलाई कहाँ भन्नु, आफ्नो आफ्नै भतिजालाई भन्ने हो।
भन्न त भन्ने हो कि के भन्ने हो भन्नु न।
अनि मलाई साह्रै समस्या पर्यो।
के गर्नु पर्यो? मान्छे पिट्न पर्यो कि मान्छे खोज्न पर्यो कि मान्छे पिट्न पर्यो कि खेत खनाउने मान्छे चाहियो कि के चाहियो भन्नु?
होइन, मान्छे खनाउनु, खेत खनाउनु परेन, मान्छे कुटाउनु परेन। मलाई एकदम समस्या पर्यो।
के समस्या पर्यो?
मलाई
मुटु दुख्यो कि पेट दुख्यो कि टाउको दुख्यो कि के दुख्यो? के समस्या भयो?
केही समस्या परेन है। मलाई 2000 पैसा ले बाबु।
थेत
2000 पैसाको साह्रै आवश्यक परेर अहिले 2000 पैसा ले बाबु, मलाई धेरै पनि चाहिएन।
बुढा त फेरि के गर्ने? 2000 चाहिँ के गर्ने ल भन्नु?
2000 पैसा लगेर खसीको मासु खानु पर्यो, एउटा एक बोतल बियर पनि ल्याउनु पर्यो आजलाई।
के इमर्जेन्सी पर्यो ल भन्नु? थेत बुढा
भोलिको त भोलि बिहानै ठ्याक्कै ल्याइदिन्छु क्या म।
पागल बनाउने मलाई।
पागल होइन, आज मलाई तोर परेको छ।
त्यस्तो जब त्यो एउटा चाहिँ खसीको मासु र अनि बियर खानलाई चाहिँ तपाईँ त्यत्रो इमर्जेन्सी मलाई अर्जेन्ट पर्यो भन्ने?
आज हेर बाबु, नभई हुँदैन। किनभने अब मलाई भन्छ गाउँले टोलले, ए तेरो बुढीलाई त कति पैसा कमाएर राख्दैछ है, कति पैसा कमाएर राख्दैछ, दिनै मासु ल्याएर खाएर भनेर सुनाउँछ। अनि आज चाहिँ मलाई भोक लाग्यो, ए बुढी अब खानेकुरो बना, ले पाएर छ भने ले, नपाएर छ भने पका भनेर भन्दाखेरि त्यो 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 चाउचाउमा नुनै नहालिकन छ्याक्र्याक्क बनाइदिँदो रहेछ। त्यसको छेउमा आज खसीको मासु ल्याएर एक बोतल बियर ल्याएर त्यसलाई देखाइ देखाइ ठुलो ठुलो हेर्ने गरी खान्छु बाबु। ल आज नभई भएन।
पहिलाको त्यो 6 महिना अगाडि लगेको 10,000 के भयो त?
6 महिना अगाडिको कुरा नगर्न, म तिर्छु भनेको छु त
त्यो लगेको 6 महिना अगाडिको पहिला त्यो 10,000 तिर्नु न। पहिला पनि 1 महिना 1.5 महिनामा दिन्छु है भतिज, ल मलाई इमर्जेन्सी पर्यो भनेर लगेर उहाँ अब चाहिँ मासु किनेर रक्सी किनेर खाएर सिद्धाउनु भयो होला 10,000 रुपियाँ। अब फेरि 2,000 चाहियो होइन?
बाबु। त्यो 10,000 यो 2,000ले 12,000 हुन्छ। 12,000 भएपछि म लिएको दिनबाट दिएको दिनसम्म 2,000को हिसाब गर्छु, 10,000 हिसाब गर्छु, साउमा टक्कै ल्याइदिन्छु। 2,000 चाहिँ म भोलि बिहानै ल्याइदिन्छु। म तिर्छु तिर्छु भनेपछि त म तिर्दिनँ बाबा भने पो अनि कारवाही गर्ने, तिर्छु नि, म तिरिहाल्छु नि।
त्यही त तिर्छु भनेपछि त भइहाल्यो होइन?
लो
मलाई त बौला कुकुरले टोकिहाल्यो रहेछ।
होइन होइन, ले बाबुले ल्याइहाल क्या, चाहियो क्या, चाहियो।
त्यस्तो कुरा खै मेरो बाटो छोड्नु छोड्नु
आज नभई हुँदैन मलाई त। आज त्यसको छेउमा,
काका, त्यस्तो दुनियाँलाई देखाउनलाई मसँग ऋण खोजेर मासु खाएर केही फाइदा छैन। आफ्नो मेसोमा लाग्नु, आफ्नो काममा हिँड्नु, जानु, दाल भात खानु, जे खानु आफै पकाएर खानु, चाउचाउसँग खायो भने केही फरक पर्दैन आफ्नो घरमा। यो दुनियाँ मासु खानलाई ऋण खोजेर मासु खाएर नि कहीँ उँभो लाग्छ मान्छे।
आज त्यसको छेउमा सेकी गर्ने नभई हुँदैन। लगेर राख्छु, पका भन्छु, पका ठिक छ, पकाए पकाउँछ, नपकाए म आफै पकाएर नि खान्छु।
तपाईँलाई खसीको मासु खाएर सेकी झार्नलाई देखाउनलाई पैसा ऋण चाहिएको हो भने राम्रो उपाय भनेको जानुस्, केपी शर्मा ओली छ नि पहिलाको प्रधानमन्त्री, त्योसँग गएर सापट माग्नु अनि ऋण लिएर खानु।
अँ अँ ए त्यो 2000 रुपियाँ पैसा यता सुन बाबु, 2000 रुपियाँ पैसा माग्नलाई म केपी शर्मासँग जानु पर्ने?
त्यसले भ्रष्टाचार गरेको पैसा यति राखेछ।
म कमाएर दिन्छु जसरी भए पनि।
6 महिना अगाडिको पैसा तिर्नु भएको छैन, अहिले फेरि 2000 म थपेर कसरी दिन सक्छु?
यता सुन,
म राष्ट्रिय ब्याङ्क त होइन।
कोही बेला ऋण पनि महत्त्वपूर्ण हुन्छ।
हुन्छ कि अरे?
कोही बेलामा को कमाएको पैसा त्यो जति कमाए पनि महत्त्व हुँदैन, त्यो दिन आउनुपर्छ, समय आउनुपर्छ, त्यसको पनि
नहुने नहुने कुरा बोलेर मलाई टाइम पास नगर्नु काका, म गएँ।
होइन होइन, आज चाहिँ मलाई चाहिन्छ चाहिन्छ ले बाबु।
त्यस्तो कुरा नगर्नु क्या काका।
यो 2000 पैसा मैले ऋण मागे होइन क्या मै।
मैले भने नि केपी शर्मा ओली कि बाबुराम भट्टराई हुने कि तपाईँ चाहिँ अहिले चाहिँ कोरे प्रचण्ड, तपाईँको चाहिँ प्रचण्ड कमरेड, पहिला पहिला कमरेड भन्दै हिँड्नुहुन्थ्यो नि खुब, हो त्यसैलाई गएर माग्नुहोस्। उनीहरूसँग जति पनि छ शेरबहादुर देउवासँग मागे नि हुन्छ। तपाईँसँगको गुच्चा खेल्ने साथी नै हुन् क्या अरे।
अब 2000 रुपियाँ पैसा माग्नलाई शेरबहादुर देउवा, प्रचण्ड, केपी के यो मलाई के राजनीति घुस्या भनेर सोचेको हो?
अब हिजोको दिनमा माओवादी कालमा अब ए घर घरै गएर ए केटा निस्के निस्के ए निस्के कमरेड आइसक्यो यहाँ चामल निकाल भन्दै हिँड्ने तपाईँ नै हो। मान्छे दम्काउँदै पिट्दै हिँड्ने यो गाउँमा। अब तपाईँ अहिले अब चाहिँ त्यही प्रचण्डे हुने गएर माग्नु न 2000 रुपियाँ, खसीको मासु खानु पर्यो प्रचण्ड साहब, ल तुरुन्तै चाहियो कमरेड भन्नु पर्यो।
म हेर बाबु, मैले कसैलाई थर्काएको पनि छैन, पड्काएको पनि छैन, कोहीसँग माया पनि छैन।
पहिला पड्काएको हो तपाईँले।
2000 रुपियाँ ल्याऊ, 2000।
ल 2000 रुपियाँ 500 समात्नु न,
होइन यो के खिसी गरेको?
के खिसी गर्नु नि? 500 यो 500 1000 रुपियाँ रहेछ, ल लिनु।
1000 रुपियाँ यो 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 खिसी नगर है, हेला नगर बाबु।
अब तपाईँलाई 1 रुपियाँ बराबर 100को हिसाब भयो।
कोही बेला यता सुन,
अब 5 रुपियाँको 500, 10 रुपियाँको 1000, मसँग भएको यही हो।
होइन, कोही बेलाको ऋण इम्पोर्टेन्ट हुन्छ, मूल्याङ्कन हुन्छ भाइ भतिज।
ल अरे दिमाग नखानु त काका, मलाई जान्दिनँ।
होइन होइन, आज नभई भएन, आज त मासु नखाइ हुँदैन, सेकी जित्नु छ।
मैले भने नि तपाईँको
तपाईँ 2000 पैसा होइन कि आजको लागि 2000, आजको यता सुन, आजको लागि 2000 पैसा होइन, आजको लागि 2000 पैसा मान्दैन म, 2000को 2 करोडभन्दा ठुलो मान्छु।
हिजोको दिनमा दुनियाँ आमसोभा गर्दै हिँड्नुहुन्थ्यो त जानु न प्रचण्डे कहाँ माग्न,
लो लो ले भाइ ले।
जेसुकै मान्नुहोस्, म चाहिँ दिन सक्दैन। लाने भए यी 10 रुपियाँ 10 रुपियाँ लानु, खसीको मासु किनेर खानु, होइन भने मसँग छैन। प्रचण्डे, शेरबहादुर देउवा अनि केपी शर्मा ओली हुने गएर चाहिँ मागेर खानु। तिनीहरूले खाछन् क्यारे, पैसा कमाछन्, प्रधानमन्त्री बनेर ढ्याम्म मोटा मोटा छन्, तिनीहरूसँग जति पनि छ पैसा। पहिले जानुपर्ने, म गएँ अब यो बाटै जान्न, म यतैबाट फर्केर जान्छु।
होइन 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 होइन, कहाँ गएको भने छिटो आउने यता।
नकराउनु न नकराउनु।
तत्तेरी आज सेकी जितेर खाउँला भनेको 2000 पैसा ल्याऊ भनेको दिएन। आजको दिनको 2000 पैसा दिएको भए आज 2 करोडभन्दा ठुलो मूल्याङ्कन हुन्थ्यो। के गर्ने, कोही बेलाको 2000को त्यत्रो मूल्याङ्कन हुन्छ, कोही बेलाको पैसा त्यो खोस्टै सरी हो न, त्यो मूल्याङ्कनै हुँदैन।
कहाँ चाहिँ मरेको होला त? जहाँसुकै मरोस्, यसको चिन्ता गर्दा गर्दा म यहाँ अब परान मेरो जाने बेला भइसक्यो। मेरो जिन्दगी जाँदासम्म नि मैले यसको चिन्ता गरेर साथ देला आमा मलाई। यसै नहुने उसै नहुने, छोराले खायो बुहारीले खाइ, काम गर्ने मान्छेलाई खाना नदिया भए मलाई पाप लाउने हो। काम गर्ने मान्छेलाई खान दिइसकेपछि मलाई पाप र धर्मको कुरा छैन बाबु। अब रात परिसक्यो, दिनभरि काम गरेको थकै लाग्छ, घप्लक्क सुत्न मन लाग्छ। ए कराईमा मोलेर यति भात खान्छु अनि गएर घप्लक्क सुत्छु। यो मुर्दोले मलाई कम्ता दुःख दिएखा, कम्ता दुःख दिएखा डाम्नाले कति चाहिँ मलाई उ गर्न सकेको त। खसीको मासु बल्ल बल्ल ऋण गरेर मागेर ल्याएका मान्छेले एक पोका चाउचाउ र पकाएका खसीको मासु चाहिने मिच्छ अब खसीको मासु।
ल हामी लागेन। नमस्कार।
कस्तो टाइममा बोल्नुहुन्छ?
घरको हालत के छ कस्तो छ बुझ्नु खोज्नु। ए हिजो उमेर हुँदाभरि नै माओवादीको पछि लाएर हिँड, किन माओवादीले यसलाई घर गरेर किनिदिने रहेछन् कि काठमाडौँमा जस्तो गरेर। मैले चार चौरस गरेर राखेको धान लुकी लुकी गाउँलेलाई नाटी नाटी माओवादीलाई ल्याएर घरभित्र राखेर पकाएर कोचायो। अहिले त्यसका के हुन् ठाउँमा पुगेपछि त्यसलाई फर्केर हेरे, अब बुद्धि आउन पर्दैन, अब सिङ आउँदैन, जुला आउँदैन, अब नआएको बुद्धि कहिले आउने हो? रात बिरात हिँडेछ, कहिले कहाँ लडेर मर्ने हो। आजबाटको पिर हो मलाई, बिहे गरेर आएको 15 दिनदेखि त यसले यस्तो गरेको मलाई। जसको जति पिरले पनि त्यही रहेछ। दिनभरि बाबा काम गरेर आहा, यसलाई मैले खान नदिएँ मलाई पाप लाग्छ भन्नु पनि छैन। काम गर्ने छोरा बुहारी हो, तिनीहरूलाई रिसाएर कराएर भने खाने, खाएर गएर गए आफ्नो घर सुत्न। अब यो पहिला मैले खान नदिएर मलाई पाप नि लाग्दैन, धर्म नि हुन्न। भात अड्केर किक्ली किक्ली भएर यो उमेर गएपछि यस्तो हुँदो रहेछ। पैसामा ढुङ्गा खायो नि पचाउने, यो बुढेसकालमा भात खाना पनि पचाउन गाह्रो गाह्रो छ।
होइन यो ढोका के लाग्यो? ए बुहारी ढोका गएर भने
ओ मरो फेरि।
के निन्द्रा पर्छ क्या, सुतिरहेको छ क्या हो? यति हेर्छन् ढोका नमार्ने। ढोका
तर बाउ आए जाँड खाएर गएर ढोका खोल।
के भयो?
तेरो बाउ भयो,
गएर ढोका
ए मर जान्न, जो आउने आओस्,
होइन के भएको छोरा बुहारी आइयो, बुढा बाबु आएको छ यति बेर राति हुँदो भन्ने ढोका गर्नु
तेरो बाउ बुढीले चाहिँ क्या ढोका ढकढक पारेर हाने हाने छ।
झर्ने जा खोल्दे,
पर्दैन। ढोका ढोका उगाएर नभए लात्ताले खोलिदिन्छु
यी जडेका सन्तानहरूले पनि दिमाग खायो, मेरो मासु खाने भयो। एउटा मात्रै भए पो साथ दिएको, सारा संसारले दिमाग खान्छ, मेरै दिमाग खान जन्मेर मरेको हो कि क्या हो कोनी?
छिटो।
ढिलो नकर है, निन्द्रा लाग्यो बेलामा।
यति राति राति के खोज्न आएको हो कोनी?
म छोराबुहारीको तालमाल देख्दै के हो
यति राति चाहिँ के खोज्न आएको हो भने ढोका हान्दै।
यति राति भनेर ठुलो जानको भात खाने बेला भएको छैन।
भात खाने बेला भएन, 12 बजे 11 बजे राति चाहिँ कसको घरमा भात खाएर बस्छन् हो भूतले खाने
अनि कति
के को हल्ला हो सुत्ने बेलामा?
बेलामा?
हे
होइन यो कति चाँडो यो घिचेर सुत्ने आतुरी भएको भने बुढा बाबु बाहिर आएन।
तिमी जस्तो तिमीहरूको सन्तान जस्तो दिनभरि गाउँ डुलेर मात्रै हिँडेदेखि त निन्द्रा लाग्थेन होला, दिनभरि काम गरेपछि त अब निन्द्रा लागिहाल्छ त।
सुत्ने बेलामा किन आएको ढोका?
तिमीहरू जस्तो राति पनि सुत्ने दिउँसो पनि सुत्ने हो क्या हो? बुढाबुढी भए एउटा तालमाल हुन्छ नि त। बुढाबाबु गाउँ डुलेर आउँदैछ, खाना पसिनुपर्छ, दिनुपर्छ, खुवाउनु पर्छ भन्ने थाहा छैन।
रङै झन्डै भाँचेनै ठेस लागेर
बा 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 मलाई पो लाज लाग्यो।
दिउँसो पो सुतेछ यो,
बौलायो कि क्या हो? यहाँ भात घिच्ने हो र तिमी अनि यहाँ भात दिन पर्ने भनेर कुरेर बस्ने भनेको हो?
आधा
तिम्रो स्वास्नीले पकाएर दिएनन्?
राति आएर कराउनुहुन्छ, कस्तो निन्द्रामा क्या निन्द्रै बिगारे।
तिम्रो स्वास्नीले पकाएर घिच्न दिएनन्?
छोराबुहारी भेट्न आएको नि म
छोरा बुहारी भेट्न आएको, कहिले अनुहार देखेको छैन र भेट्न आएको?
भेट्न आएर दिउँसो आउनु त,
टाढोबाट यो गाउँ डुल्दै आउँदाखेरि जान्ला टाढो भयो, अब म नपुग्ने भयो, नजिकको छोराबुहारी घर आउँदाखेरि मेरो आमै दिउँसै सुतिरहेको है
दिमाग पनि उडो कि क्या हो? दिउँसै सुतेको।
दिउँसो कति बजे थाहा छ?
लाजा मर्ने
तिम्रो चाहिँ रात परेको छैन होला, हाम्रो त रात परिसक्यो।
जाँड खाएर आयो होला, रात परेको बेला पनि दिउँसो भनिदिन्छ है।
दिउँसो त हो नि।
जडेका सन्तान तेरो बाउ छोरा कुन गतिलो छस् त नि?
ऊ डाँडामा घाम,
तपाईँ चुप लागे, कस्तो
भाउ उस्तै छोरो उस्तै।
ए छोरा ऊ डाँडामा घाम अस्ताएको छैन।
निन्द्रा लगाएको थियो।
घाम अस्ताएको छैन, कति 12 बजे अस्ताउँछ घाम?
कति बज्यो अहिले हेर्छस् मोबाइल?
यहाँ आँखा फुटेर हेरे भइहाल्यो नि, 10:30 भइसक्यो, 11 बज्न आँटिसक्यो।
10:30। आमा क्या कुरा बनाउनु जाने छ है, क्या कुरा बनाउनु जाने है, यस्तै कुरा बनाउनु करायो क्या।
जान्छ त्यो घर जानु तपाईँ।
भट्टीमा उहाँ मान्छे थुप्रेर बसेको थियो होला नि, अनि दिउँसै देखेको होला क्या तिम्रो बाउले।
त्यो भट्टीमा झलमल बत्ती पनि बोलेर आएको हुन्छ, अनि
बाघले नि नखाने रहेछ हो यिनलाई त फेरि।
मान्छे पनि हुन्छ, अनि त्यही भएर दिउँसै देखेको, रात परेर दिउँसो भन्छ।
यिनलाई बाघले नि नखाने, ती गजेरेहरूले समातेर हालिदिनु नि खोल्सोतिर।
मलाई भोक लाग्यो, खानेकुरो बनाऊ छिटो।
अब यतिखेर 12 बजे भूतले भात खाने बेलामा भात पकाउँछ अब भूतले खाने बेलामा।
जतिखेर आउँछ त्यतिखेर पकाउनु पर्छ। 12 बज्यो कि 1 बजेको, 2 बज्यो, 3 बज्यो।
ए तिमीहरूको सन्तानको ठेक्का लिँदिएको छ, दिनभरि नि काम गर, उही छुटेको भन्नु मात्रै हो, काम भएभरको सबै मैले गरिदिनु परेको गर, छुटेको त नाम मात्रै हो। अनि 12 बजे राति आउँदा नि भात पकाएर खानिदिने मैले ठेक्का लिएको छु।
ए दिउँसै सुत्नु, छोरासँग सुत्नु चाहिँ ठेक्का लिनु नपर्ने?
दिउँसै तिम्रो बाउ सुत्छ दिउँसै
मसँग मैले भात पकायो भन्दा ठेक्का लिनु पर्ने? के हो यो?
धेरै नकराउनु त, धेरै नकराउनु तपाईँ।
पाइँदै नबोला, अहिले तिम्रो थुतुनो काट्दिनँ म।
भोक लाग्यो भने अब आफै पकाएर खानु सक्नुहुन्छ।
के तेरो बाउको गु छ र पकाउने हो भनेको?
चामल पनि छैन,
यहाँ चामल नभएर त अघि उहीँ गएर चाउचाउ र भात खाएर आएको, तेरो आँखा फुटेको थियो, तैँले नि उहीँ घिचेर आएको होस् त नि।
चामल सामल केही छैन, भात पकाऊ भन्नुहुन्छ।
धानको भकारी जति सबै लगेर तिम्रो घरमा थुपारेर अनि यहाँ के को चामल हुनु र यो हलीले यी एउटा 1 रुपियाँ कमाएको होइन, चामल एउटा दानो छैन, अनि के चाहिँ पकाएर दिने अब तिमीलाई?
हले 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 नभने प्ल्याङ्गै दिउँला, चामल लिएर आएको होला त, त्यही भएर भात पकाऊ भनेको होला।
चामल लिएर आइछ त ऊ हात खुट्टा, त्यही हात खुट्टा पकाइदियो ऊ लगेर।
ऊ बाहिर ऊ त्यहाँ छ बाटोमा ल्याउनु नसकेर राखेको छ, त्यहाँ लिन जानु, टोक्रो भरि ल्याइरहेको छ।
स्वास्नीलाई त्यो स्वास्नी किन ल्याएको त? बिहान बेलुका पूजा गरेर आरती उतार्नलाई ल्याएको हो? स्वास्नीलाई पकाउन दिने लगेर चामल त्यत्रो भकारीभरि 20 मुरी धान भित्राइदिएको छु त मैले, के गर्न हिँड्न पर्यो डुलेर उहीँ गएर घिच्ने।
कस्तो मिठो सुत्दै
निन्द्रा लागेको बेला जाऊ क्या तिमीहरू बाउ छोरा, म एक्लै सुत्छु बरु। ए म त दिनभरि काम गर, दिनभरि काम गर, सुत्न पनि पाइँदैन।
त पनि धेरै नकर है, बाउको रिसमा मलाई नकर है, थकित भएको बेलामा।
राति राति
यो छोराबुहारीको यो
ल ल सुत्नु जाऊ,
जाऊ क्या पुर्याइदेऊ बाघले
जान आउँदैन
चरित्र
लडाउला।
जान्दैन,
देख्दाखेरि मलाई लाज भयो, म हिँडेँ तिमीहरू सुधार।
जसरी आउँछ त्यसरी जान्छ।
अनि के तेरो बाउको ऊ हेर्न आथिस् त यहाँ छोरा बुहारीको चरित्र,
छे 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 ए छोरा के हो यो पारा?
लाज नभएको छोरा बुहारी सुतेको ठाउँमा आउने।
दिउँसो डाँडामा घाम अस्ताएको छैन, गाउँ टोलकोमा मेला पातबाट मान्छे आउँदैछ।
तिम्रै आँखा फुटेर चाहिँ घाम नअस्ताको देखेको होला क्या 12 बजे राति पनि। जाऊ पुर्याइदेऊ के जाऊ, तिम्रो बाउलाई बाघले खाला लडेर मर्ला,
लाज मर्नु विगति
ए बाघले खाए भए खाओस्, लडेर मऱ्यो भने मरोस्, परेन।
भोलि आमाले फेरि सँगसँगै मार्दैलिन् नि। जाऊ क्या जाऊ जाऊ, धेर नकराउ जाऊ।
तिमीहरू छोराबुहारीलाई मैले भात खाउँ कि थाल खाउँ बनाउने
निन्द्रा लागेको
ए बनाएको छ के बनाएको छ यहाँ भन्दा चाहिँ के बनाउन पर्यो अब? बनाएको छौ त यहाँ एउटा गेरो चामल छैन घरमा, के
क्या जाने है तिमीहरू?
ए बाबु जाऊ त्यहाँ जाऊ
त्योभन्दा के बनाउँछौ अब?
ल ल तिम्रो छोराबुहारी मसँग के गर्नु गर ल, म
जाऊ,
लक्षिनिया
हिँडेँ।
कस्तो निन्द्रा लगाएर थिएँ,
हानिदिनु जस्तो रिस उठ्छ। छोरा बुहारी भएको ठाउँमा मर्ने अनि पाइते बोल्ने बोल्ने पनि समझ छैन यो पापीका सन्तानहरू।
टन्न खाएर भिजाएछ।
आमा उस्तै छ, बाउ उस्तै, यो अलक्षिनिया उस्तै छ, कसको मुख हेरेर बस्ने बस्न पनि नर्ककै जुनी छ छन पनि।
चुप लाग चुप लाग, कसको मुख हेर्ने, आफ्नै पैको मुख हेर्ने सुटा यहाँ।
ए यो तेरो त्यो कुच्चेको डेक्ची जस्तो अनुहार पनि के हेर्नु हुनु र
तेरै राम्रो छ त्यो हाँडी जस्तो। ल सुट यहाँ,
लक्षिनियाका सन्तानहरू। रिस पनि यति त उठ्दैन मलाई त।
धेरै नकर है, कस्तो निन्द्रा लगाइरहेको थियो,
तेरो सन्तानको मैले अघिल्लो जन्ममा ऋणै खाएको रहेछु कि क्या हो पनि, यस्तो भोग्न परेको छ यो।
चुप लाग्नुमा निन्द्रा लगाइरहेको छ झ्याप झ्याप।
मर अब दिनभरि डुलेर थकाइ लाग्यो होला अनि मर अब पसरेर।
कहाँ चाहिँ मरेको होला, यताकासम्म आउँदैन, जाड खाएर हल्लिएको कहाँ हो के हो? म त दिक्क लाग्छ, ल कहीँ लडेर मर्ने हो कि? खुत्रुक्क मरे त बरु मलाई हाइसुक्ख म विधवा भत्ता खाएर बस्थेँ। यो अर्धकल्चो भयो भने यो मुर्दाहरूलाई कसले उपचार गरिदिने रहेछ त खोइ? उपचार खर्च कुन त्यसको बाउ आएर गर्छ कि आमा आएर गर्छ? यहाँ छाक टार्न धौ भएर छोरा बुहारी आएर यहीँ भात खान्, छोरा बुहारीको के आश गर्नु? अब आफ्नो काम गर्ने क्षमता छैन, कहाँबाट कमाएर ल्याएर गर्छु भन्नु? मलाई यति चमधारा रुवाना यो अपराधी, यो अपराधीसँग मेरो कस्ता दिना भेट भयो, कस्ता दिना बिहा भयो, यस्तो अपराधी लोग्ने पनि हुँदो रहेछन् के। कुनै दिन शान्तले बस्न दिएन मलाई यो अपराधीले।
होइन के को गुनगुन गरे है बुढी?
कहाँ मरेर आएको यो अपराधी?
के फेरि म यही मुख भरेर अनि खान्छ त थप्पर, खालि चाहियो खालि चराबेच सराबेच।
थप्पड, अझ थप्पड।
भोक लाग्यो मलाई,
राति 12 बजीसम्म घर आउनु पर्छ भन्ने सुर त हुन्छ कि हुन्न?
आएको देखेँ नि त, जति आयो नि आफ्नो घर आउनु त नि।
12 बजे आउने हो, जतिखेर आउने हुन्छ, समय हुन्न घर आउनेको।
छिटो के समय नि, डुल्दै घुम्दै आउँदै यसरी हुन्छ, त्यही टाइम हुन्छ, जुन टाइम हुन्छ त्यही टाइम आउने हो।
डुलुवा डुलुवा कुकुर
अनि त सुन, मलाई भोक लाग्यो, भात पस्यो,
कहाँ छ र भात?
त्यही त्यो चाउचाउ र भात भए नि हुन्छ।
छैन, छोराले खायो, बुहारीले खाए, यति बाँकी रहेछ, मैले खाएँ, अब त छैन, त्यही पनि भ्याइयो। अब म सक्दैन यो राति 12 बजे पकाउन, कि बेलैमा आएर पकाइदिए भन्न पर्थ्यो।
के भ्याइयो भने यो ढिलो आयो भनेर खाना पस्केर तिमीलाई गाह्रो मानेको हो?
भए पो पस्केर दिने।
के भयो भने म आफै झिकेर खान्छु।
ए खाऊ खाऊ ल जाऊ, पकाएर खाऊ, पस्केर होइन पकाएर खाऊ ल जाऊ।
त्यहाँ जाने भने म आफै झिकेर खान्छु त्यहाँ।
ल के ल, तिमीले भर नदिए जस्तो मानेको हौ।
ल
ल जाऊ पस्केर खाऊ, जाऊ त नि के जाऊ।
जान्छु।
अपराधी कहीँ नभएको केही कुरा बुझ्नु सुन्नु केही छैन। यो कस्तो बुद्धि भएको त मलाई त।
ल
यस्ता पनि हुँदा रहेछन् बुढा, भगवान् यस्ता पनि बुढा हुँदा रहेछन्। के चाहिँ गर्ने, नमर्ने नमार्नेलाई।
ए दैती होला छिन्, बुढा आएर भात खान्छ भने याद छैन, त्यो राख्नु पर्दैन।
अहिले त घिच भन्दा त म त खसीको मासु र भात घिच्छु भनेर मरेर निस्केको हो त फेरि। अनि
यो गाउँको मान्छे एकदम काम नलाग्ने रहेछ।
त्यही त तिमी छौ एकदम एक नम्बरको काम लाग्ने तिमी फेरि कसरी बिकामको भएर एक छाक भात खान नि यत्रो भौतारिन परेको त। कुन्नी काम लाग्ने मान्छेलाई त ठाउँ ठाउँै घाँस मिल्न पर्ने, किन मिल्दैन त?
त्यो सुमने छ नि, सुमने साथी भनेर पहिलादेखिको बसेको, त्यसको लागि मैले
तिम्रो साथी कसरी हुन्छ? तिम्रो छोरा बराबरको मान्छे तिम्रो साथी हुन्छ?
छोराको बराबर नाति बराबर नै साथी हुन्छ, थाहा छ?
भयो गए भयो,
परेको ठाउँमा नाति पनि साथी हुन्छ। अनि त्यो सुमने मेरो साथी थियो, त्यसलाई मैले कति सहयोग गरेँ, कहाँसम्म गरेँ केसम्म गरेँ।
के गर्यौ?
आज मलाई 2000 पैसा लियो भन्दाखेरि ए मसँग पैसा छैन, म केपीसँग जानु, प्रचण्ड जानुसँग जानु,
हो हिजो माओवादी उम्मा भन्दै खुब छाती पिटेर हिँड्थ्यौ त, अब त देला नि त तिम्रा माओवादीका टिमले।
अनि शेरबहादुरसँग जानु भनेर मलाई त्यस्तो दबायो क्या।
का भनेछ
कुनै बेलामा कुनै टाइममा मसँग पनि मागेर दिन आउँछ।
तिमी बाह्रै मासाको जोगी हौ तिमी सबैले माग।
आज पैसा लिए भन्दाखेरि थाप्दाखेरि उसको हात मात्र पर्थ्यो, मेरो हात मुनिएर पर्थ्यो। उसको हात मात्र पर्लाई एकदम ठुलो मान्छे भयो। कुनै बेलामा सधैँ एउटा दिन आउँदैन यार बुढी, कुनै बेलामा मेरो हात मात्र परेर मुनिएर दुईवटा हात थामिदिनु आउँछ। याद गर,
आउँदैन आउँदैन, कोहीको आउँदैन त्यस्ता दिन। तिम्रा भरम हुन्, तिम्रा भरम हुन्। जानी प्यात्त प्यात्त नथुक फोहोरी भित्रभित्रै कुहिए छ कि त यो त।
भरम होइन, सधैँ सधैँ जुन घाम लाग्दैन बढी, सधैँ सधैँ झरी झरी हुँदैन, सधैँ सधैँ बादल बादल हुँदैन, थाहा छ?
तिम्रा दिन त मैले त कहिल्यै देखिनँ त। तिमी त न कुनै दिन एक रुपियाँ पैसा हुन्छ, न तिम्रो घर कुनै खाद्यान्न हुन्छ, न तिम्रा छोरा बुहारी उँगो छन्। तिमीले गरेको पापले नि तिम्रा छोरा बुहारी उँदै उँदै लाउने भए, न कहिले कमाएर कमाए जस्तो हुने भए, न कुनै दिन मानव भरेर आफूले टन्न खान सक्ने भए। खानैकैलाई छुट्टिएका पनि यहीँ होरप्न आउन पर्ने। के हो तिम्रो?
धेरै कुरा नजान, सही र सत्य गऱ्यो भने गर्दै जाँदा गर्दै लाँदाखेरि इन्डियाले एसियाको समुद्र पनि घरमा फर्किन्छ, थाहा छ?
ए ल फर्काउ तिम्रो इन्डोनेसियाको समुद्र। लु म त झन् पोइ कहाँ गयो होला बिचरा, कतिखेर आउँछ भनेर यहाँ ढोकामा ढुकेर बसेको त।
कस्तो
अब त सुध्रेला, अब त सुध्रेला, फेरि ठुलो कुरा गरेर आउँछ।
ठुलो ठुलो कुरा गरे होइन।
जासुकै म ढोका लाउँछु, म खोल्दिनँ।
चैतको बेलामा मेरो कुरा सुन, हो सुन, हेरे हेर के भन्छ यो अबुझी न बुद्धि नहुनेले जे पनि गर्छ।
जासुकै जा, अब यहाँ म ढोका खोल्दिनँ, सुन्दैन।
हेर, चैतको दिन एक तुर्की पानी खान नपाउने बेलामा पनि पसिना काटेर त्यो कुलो खनेर टक्क सोझ्यायो भने भदौमा पक्का पक्की भल आउँछ। भनेपछि सही काम गर्यो भने इन्डिया एसिया फर्किन्छ भन्दाखेरि यसलाई इन्डिया एसिया भने के हो थाहै छैन। चैत दिन पसिना काटेर भोक्क प्याक प्याक कुलो काटेर ट्याक्क सोझ्याएपछि भल आउँछ, के हो? माओवादी कार्यकालमा, सङ्कष्ट कार्यकालमा यो गाउँमा फलाना आयो भने थुरुरुरुरु भएर थर्किन्थे। अनि प्रचण्ड बाबुराम भट्टराई त हामी साथीभाइ जसरी एकै ठाउँमा बस्थ्यो, एकै ठाउँमा खान्थ्यो, एकै ठाउँमा हिँड्थ्यो भनी प्रचण्ड पद जिन्दाबाद भन्दाखेरि गाउँले सबै ओहो थरर भनेर केही नबोलिकन हात जोडेर नमस्कार हजुर, नमस्कार हजुर भन्थ्यो। अहिले त हेर, जेनजीले प्रचण्डलाई देशबाट निकाल्यो, उसको पद पनि छैन, घर पनि छैन, थर पनि छैन, ती निस्के। अहिले मलाई घरमा आयो श्रीमतीले ए बा श्री बुढी भात पकान पसिन खानु पर्यो भन्दाखेरि मलाई ढोका लाएर मलाई बाहिर निकाल्यो। प्रचण्डको र मेरो हालत अहिले एउटै भयो, कहीँ खोज्नु जानु परेन। प्रचण्डलाई जेन्जीले निकाल्ने, मलाई श्रीमतीले निकाल्ने, ढोकाइ लाउने। हेर त्यो ठुक्क कुनै बेलाको कत्रो पद, कत्रो शक्ति, फलाना आएपछि थोरो आर्मीदेखि लिएर प्रहरीसम्म जनता थर्किने। अहिले आएर देशमा प्रचण्ड पनि भागाभाग, अब म जुठबहादुर पनि आज सहने ढोका लाएर भागाभाग। अब यसै भाग्ने उसै भाग्ने, अब यो घरबाट निस्किन्छु। अब